नेवार समुदायले राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल संवत् 1141 लाई स्वागत गरेका छन्। विशेष गरी नेवार समुदायले नेपाल संवत धुमधामका साथ मनाउने गर्दछन्। विगतका वर्षहरू मोटरसाइकल र्याली, सहर परिक्रमा लगायतका विभिन्न कार्यक्रम गरी नेपाल संवत मनाउने गरिएको भए पनि यो वर्ष कोरोना महामारीका कारण औपचारिकतामा मात्रै सीमित रह्यो। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम संवत् 937 इस्वी संवत् 880 मा गरिब जनताको ऋणमोचन गरी नेपाल संवतको सुरुवात गरेको विश्वास गरिन्छ। विश्वभरि नेवार समुदायले नेपाल संवत मनाउने गरेका छन्। नेवार समुदायका अगुवाहरूले नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा मान्यता दिएर पनि सरकारले आधिकारिक रूपमा प्रचलनमा नल्याएको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गरेका छन्। नेपालको आफ्नो संवत हुँदाहुँदै पनि प्रचलनमा नल्याउनु दुःखद भएको नेवार समुदायका अगुवा तथा सर्वसाधारणहरूको भनाइरहेको छ।
आजको यो दिन नेपाल संवतको नयाँ वर्षको दिन हो। यो नेपाल संवत भनेको नेपालको मौलिक संवत हो, जनताको संवत हो। त्यसकारण हामीले यसपालि जति उल्लासपूर्वक मनाउनु पर्ने हो त्यो कोरोनाले गर्दाखेरि हामीले गर्न सकेन, तर पनि हामीले यो मिडिया मार्फत जम्मैलाई पनि नेपाल संवत वा नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल संवतलाई आधिकारिक रूपले प्रधानमन्त्री महानगरपालिकाले राखेका छन्। हरेक नेपाली सरकारको अफिसहरूमा यो संवतलाई प्रयोगमा ल्याउनु पर्यो।
आफ्नै चाहिँ मतलब नेपालको भूमिमा चाहिँ मतलब जगेर्ना गरेको यो शंखधर साख्वाले प्रवर्धन गर्नेको संवत हो। त्यसैले यो चाहिँ संवत नेवारहरूको लागि मात्र होइन कि सम्पूर्ण नेपालीहरूको चाहिँ मतलब यो संवत हो। आफ्नै चाहिँ मतलब भूमिमा चाहिँ मतलब जन्मेको यो यसलाई चाहिँ राष्ट्र र सबै सम्पूर्ण चाहिँ जनसमुदायले जगेर्ना गर्नुपर्ने हो।
नेपाल संवतलाई राष्ट्रिय मान्यता दिँदै आधिकारिक रूपमा प्रचलनमा ल्याउनुपर्ने माग राख्दै विक्रम संवत् 2007 सालदेखि नै अभियान चल्दै आएको छ। अहिले विश्व नै कोरोना महामारीसँग लडिरहेको अवस्थामा कोरोना मुक्त वर्ष 1141 होस् भन्ने कामनाका साथ शुभकामना आदान प्रदान गरी नेपाल संवत मनाइरहेको नेपाल संवत निहुद राष्ट्रिय समारोह समितिका संयोजक रमेश महर्जनले बताए। गरिब जनताको ऋणमोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक संवत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। विक्रम सम्वत 2065 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल संवतले राष्ट्रिय मान्यता पाउने घोषणा गरेका थिए, तर आधिकारिक दस्तावेजहरूमा भने राष्ट्रिय संवत भनेर उल्लेख गरेको पाइँदैन।